दर्शकवृन्द नमस्कार, म दिल मगर। आज म बुटोलमा आइपुगेको छु। बुटोलबाट हामीले केही समय अगाडि एउटा भिडियो प्रस्तुत गरेका थियौँ, जो कि मनोज गाहा र गीता गाहाको वैवाहिक सम्बन्धमा आएको खटनपटनको बारेमा।
मलिन स्वभावको सुशान्त अहिले 10 वर्षको भए। कति माया लाग्दो अनुहार। यी सुशान्तलाई निष्ठुरी आमाले छोडेर बेपत्ता भएको पनि महिनौ दिन पुगिसक्यो।
हजुर मेरो मम्मी, हजुर मेरो ड्याडी भन्छ यसले, यहीँ मसँग सुत्छ। अब म बिना चाहिँ सुत्दै सुत्दैन। यसको कपडा धोइदिने कोही छैनन्। अब म काममा पनि एक महिना भयो काममा पनि गएन। अब।
गीता गाहाले आफ्नो श्रीमान मनोज गाहालाई छोडेर, आफ्नो छोरालाई छोडेर, घर परिवार सबैलाई छोडेर बेपत्ता भएकी थिइन्। त्यस पश्चात गीताको श्रीमान मनोजले र मनोजको सम्पूर्ण परिवारले खोजिदिनको लागि हामीलाई बार बार खबर गरिसकेपछि हामीले त्यो भिडियो, बेपत्ता भएको भिडियो प्रस्तुत गरेका थियौँ। उक्त भिडियो सामग्री प्रस्तुत गरिसके पश्चात यति बेला गीता हाम्रो सम्पर्कमा आएकी छिन्।
श्रीमानले मैले चाहिँ मेरो श्रीमतीलाई अरू मान्छेसँग लागेको देखेको छु, भेटेको छु भन्ने कुरा गर्नुभएको छ।
उसले मलाई के आरोप लगाएको छ भन्दाखेरि मैले प्रत्यक्ष घरमा ल्याएर सुताएको देखेँ भनेपछि नि मलाई पनि डर छैन, म कसलाई लिएर सुताउँछु, मलाई पनि एउटा इज्जत छैन र मेरो।
यसभन्दा अगाडि त तपाईँले त तपाईँको श्रीमानलाई त 2 वर्षदेखि झन्डै 2-3 वर्षदेखि तपाईँले र तपाईँको श्रीमानलाई त छुनै दिनु भएन अरे तपाईँले।
हो त्यही सर, छुन नदिनुको कारण किन?
खासमा गीताले घर छोड्नुको कारण के र यतिका दिनसम्म किन बेपत्ता भइन्, यस विषयमा हामी कुराकानी गर्नेछौँ। यो भिडियो अन्तिम समय हेर्नुहोला।
म्याडम स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
अलिकति लाउडली बोलिदिनु होला।
हजुर हजुर गीता कहाँ?
तपाईँको नाम गीता गाहा, तपाईँ चाहिँ मनोज गाहाको श्रीमती।
हजुर।
के भयो म्याम, तपाईँ घर छोडेर जानुपर्ने एउटा बाध्यता, परिवारसँग बेखबर हुनुपर्ने बाध्यता, आफैले जन्माएको सन्तानलाई छोडेर यसरी बेखबर हुनुको बाध्यता, तपाईँ घर छोडेर किन जानुभयो?
अब हाम्रो पहिल्यैदेखि झरझगडा भइरहन्थ्यो सर। अब हाम्रो यस्तो कहिलेदेखि मिलन थिएन। घरमा पनि अब सासुरा त्यस्तै गर्नुहुन्थ्यो। म एक्लै बसेको पनि भयो धेरै धेरै, उहाँहरूले पनि धेरै छुट्याउने, सँगै राख्ने, छुट्याउने, सँगै राख्ने धेरैचोटि गर्नुभयो। अनि उहाँ श्रीमानले पनि त्यस्तो वास्ता गर्नु भएन मलाई होइन। उहाँ आफ्नो तरिकाले खाने, आफ्नो तरिकाले हिँड्ने। मैले कति उहाँलाई सम्झाएँ उसलाई यस्तो नगर्नु बाबु, अब हुर्किसक्यो होइन, हाम्रो यस्तो हाम्रो अब हाम्रो जानुपर्छ होइन, बाबुलाई नि हेर्नुपर्छ भन्दा अब उहाँ अब केटाकेटी जस्तो गर्नुहुन्छ। अब बिहा गरेको त्यो 10 वर्ष भइसक्यो होइन, तर उहाँले कहिले सम्झिनु भएन मेरो लागि न बाबुको लागि हेर्नु भन्दा पनि कहिले सम्झिनु भएन। ऊ आफ्नो आफ्नो तरिकाले हिँड्नु भयो। अनि म त्यस्तो गर्दा गर्दा अब घरमा पनि ससुरा त्यस्तै गर्नुभयो, उहाँ पनि वास्ता गर्नु भएन।
के गर्नुभयो? फ्याक्ट कुराहरू त्यस्तै भन्दाले अनि तपाईँको श्रीमानले गरेका के के गर्नुभयो तपाईँमाथि र तब तपाईँ घर छोड्न समेत बाध्य हुनुभयो?
हजुर हजुर अब
जस्तो त्यस्तै त्यस्तै भन्नुभयो नि ससुराआमाहरूले गर्ने व्यवहारहरू के के गर्नुभयो तपाईँहरूमाथि?
हजुर अब उहाँहरूले वास्ता नगर्ने, सासूलाई बुढाले वास्ता नगर्ने, म कसको आधारले के गरेर बस्ने भन्ने भए अब उहाँहरूले पनि अब एउटा आधार दिनु भएन। बुढाले पनि त्यस्तो वास्ता नगर्ने, ऊ आफ्नो तरिकाले हिँड्ने। उसले पनि भनेछ मलाई धेरै आरोप लगाएको छ है यस्तो। अहिले म मिडियामा यति आरोप लगाएको छ, उसले 7 लाख रुपियाँ र 3 तोला गहना लिएर हिँडेको छ। उसले सब झुट बोलेको छ सर, सबै झुट बोलेर।
ठिक छ, त्यो पैसाको कुरा यदि प्रमाण रहेछ भने त्यो विषयमा पनि होला, नत्र भने अब त्यो विषय त रहँदै गर्ला होइन।
हजुर
आरोप लगाएका कुराहरू तपाईँ आइसक्नु भएको छ, त्यो विषयमा खण्डन रहला।
हजुर हजुर
अब तपाईँहरूको बिचको एउटा सम्बन्ध सुध्रिँदा ठिक हुँदा हुँदै पनि तपाईँ घर छोडेर जानुभयो भन्ने किसिमका तपाईँमाथि आएका आरोपहरू छन् होइन?
नै नै होइन सर, ऊ आफ्नो तरिकाले हिँड्थ्यो, ऊ केटीसँग लाग्थ्यो। धेरैचोटि मैले उसलाई सम्झाएँ, धेरैचोटि गरेँ उसलाई, मैले मेरो प्रमाण पनि उसको मोबाइलमा भेटेँ। उसले भन्छ मसँग सम्पर्क राखेन, सुतेन, किनकि उसको सबै मोबाइलमा देखेको छु नि मैले प्रत्यक्ष, उसँग किन म सम्पर्क राख्नु? मैले त उसलाई भनेको हो, होइन म हुँदा हुँदै ऊ बाहिर जान्छ भने ठिक छ त जा, उसलाई मैले भनेको है, मलाई वास्ता गर्दैन भने ठिक छ जा, उसँग खुसी छस् भने जा मसँग, तर मसँग टच नगर भनेर म त्यस्तो गरेर म उसँग टाढा बस्थेँ। र टाढा ऊ झगडा त कहिले पनि हाम्रो राम्रोसँग मिलन त भएन होइन।
मुख्यतया तपाईँहरूको मिलन भएन। त्यो 12 वर्ष अथवा करिबन 11 वर्षसम्म तपाईँहरू सँगै रहनुभयो।
हजुर
त्यो बिचमा झगडा के विषयमा हुन्थ्यो तपाईँहरू?
त्यो केटीकै बारेमा हुन्थ्यो उसको।
यसको मतलब मनोज गाहा तपाईँको श्रीमान केटीसँग लाग्नुभयो?
हजुर हजुर केटीसँग लागेर उसैको बारेमा झगडा हुन्थ्यो। अनि एक त कमाएर पनि कहिल्यै पनि उहाँ बाबुलाई यस्तो उस्तो चाहियो भन्दा पनि उहाँले वास्ता गर्नुहुन्थेन। स्कुलमा अब फी नै अहिले जाँदा पनि हेर्दा पनि हुन्छ, फी अझै 2 वर्ष अगाडि पनि तिर्नु भएको छैन फी। मैले कति भन्थेँ त्यस्तो नगर्नु, बाबुलाई पढाउनु पर्छ भन्दा उहाँले वास्ता केही वास्ता गर्नुहुन्थ्यो, आफ्नो तरिकाले हिँड्नुहुन्थ्यो, आफ्नो तरिकाले खानुहुन्थ्यो। त्यसैमा झगडा भइरहेको थियो हाम्रो, कहिले पनि राम्रो मिलानुस भएन।
जस्तो तपाईँले मैले आफ्नै श्रीमानले अन्य कोहीसँग बसेका अथवा केही गरेका त्यो फोटोहरू प्रमाणहरू भेटाए भन्नुभयो नि तपाईँले जसरी अहिले है, उहाँले पनि त्यसै गरी भन्नुभएको छ कि तपाईँ पनि परपुरुषसँग लाग्ने, आफै शुद्ध पनि तपाईँको श्रीमान सुतेकै बेलामा तपाईँको मोबाइलमा चाहिँ म्यासेजहरू आउँथे अरे, भेट्न आऊ गीता भन्ने जस्ता त्यो अश्लील वर्डहरूबाट पनि।
हजुर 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 हजुर। नाइ नाइ, त्यस्तो होइन, भेट्न म्यासेज थिएन। तर म हो फेसबुक चलाउँछु, म साथीसँग बोल्छु, सबैसँग बोल्छु, किनकि म त्यस्तो नराम्रो नियतले बोलेको थिएन। उसले पनि भनेको थियो मेरो मोबाइल पनि हेर्नु, चेक गर्नु, मैले भनेको हो होइन, त्यस्तो नराम्रो केही थिएन। बोल्थेँ म, भन्थेँ तपाईँ ऊ केटीसँग त्यसरी बोलेर मैले प्रत्यक्ष त्यसरी देख्दाखेरि तपाईँको मन, मेरो मन त्यतिखेर कति दुखेको थियो होला र म उस त्यसरी फोनमा बोल्दाखेरि उसको मन दुख्छ भने मलाई कस्तो भयो होला भिडियो हेर्दाखेरि। ऊ प्रत्यक्ष ऊ न नजिकै छ, ऊ केटी पनि नजिकै छ, म अहिले उहाँलाई पनि उस गर्न सक्छु होइन, नजिकै छ, सासू ससुरालाई सबलाई थाहा छ। उहाँले पनि सम्झाउन कोसिस गर्नुभयो तर उसलाई लागेन, केही पनि लागेन।
मनोज गाहा अन्तै पल्केको आफ्नै बुवा आमालाई थाहा छ?
थाहा छ, सब थाहा छ, सबलाई, गाउँमा पनि थाहा छ, बुवा आमा सबलाई थाहा छ।
तपाईँ माथि लागेको आरोप छ नि जुन, त्यो आरोप जुनै पनि तपाईँ कोही केटासँग भागेको भन्ने प्रसङ्गका कुराहरू पनि छन्, त्यो विषयमा हामी आउँला एकछिन पछाडि।
हजुर हजुर।
जबकि तपाईँमाथि लागेका आरोपहरू छन्, तपाईँको फोनमा चाहिँ 24 घन्टा कोही परपुरुषको फोनहरू आउने, तपाईँको श्रीमानलाई नै मैले बिहे गरेको, गीता गाहालाई बिहे गरेको 2 वर्ष भइसक्यो भनेर त्यो किसिमको धम्कीपूर्ण दबाबहरू आउने।
नाइ नाइ नाइ, त्यस्तो होइन, होइन, नाइ नाइ, ऊ होइन, ऊ झुट बोलेको, त्यस्तो भनेको छैन। हुन मेरो फोन उठाएर ऊ झगडा गरेको हो होइन, झगडा गरेको। मैले भने म बोले किन तपाईँले फोन गर्नुभयो, यसरी नगर्नु, म पनि यस्तो हो भनेर म उसलाई नि भनेको, तर त्यस्तो नराम्रो नियतले भनेको छैन होला। ऊ रफ बोले, रफ बोले केही भन्यो होला, उसलाई पनि रिस उठ्यो होला भन्यो होला, तर त्यस्तो बिहे गरेको छु त्यसले भनेको छैन त्यस्तो।
जस्तो झगडा चाहिँ कोसँग भयो तपाईँको श्रीमानको? परपुरुषसँग भएको भन्नुभएको छ, त्यो के हो, कोसँग भएको थियो त्यो झगडा चाहिँ?
हजुर, परपुरुष त्यस्तै त्यस्तो भने नि, म फेसबुकमा बोल्थेँ साथीहरूसँग, त्यसरी हो झगडा भएको।
ती चाहिँ तपाईँको साथी थिए जोसँग मनोजको झगडा भयो?
हजुर, साथी।
उसले चाहिँ त्यहीँनिर पनि मैले चाहिँ गीताले बिहे गरेको 2 वर्ष भयो, ऊ र म रिलेसनसिपमा बसेको भन्ने कुराहरू आएको छ।
नाइ नाइ नाइ, छैन छैन, नाइ नाइ, त्यस्तो होइन, म छैन, म पनि कहाँ उस छु र, म पनि थाहा छ नि म के गरेँ के हुन्छ भन्ने मलाई पनि त थाहा छ नि, म त्यस्तो किन गर्थेँ र।
त्यो कुराको कसरी खण्डन गर्नुहुन्छ? त्यो त तपाईँमाथि त आरोप लागेको छ नि त, त्यो विषयलाई तपाईँले कसरी प्रश्न पार्न चाहनुहुन्छ?
हजुर, कसरी पर्छ पार्नुपर्छ म गर्छु।
त्यो चाहिँ सरासर झुट भन्नुहुन्छ त्यसो भए।
झुटो हो।
अब यतिका धेरै कुराहरू छन्, घरको विवाद भइसके पछाडि कुराहरू मिलाउने तपाईँको केस पनि पहिलेदेखि चलिराखेका नै रहेछ होइन?
हजुर, धेरै वर्ष पहिला।
तपाईँ बेपत्ता हुनुभयो दिउँसोको 12 बजे भन्ने कुराहरू पनि आएको छ, कसैलाई खबर नगरिकन, र सँगसँगै तपाईँले भन्नुभयो मलाई व्यवस्था गरियो, त्यस पछाडि घरबाट निस्किन बाध्य भयो भनेर भन्नुभएको छ।
हजुर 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 हजुर
तपाईँको सासू आमासँग पनि हामीले कुराकानी गरेका छौँ, उहाँले भन्नुभएको छ हामीले एउटी बुहारी हो घरको र छोरी सरह माया दिएर राखेका थियौँ, त्यो चाहिँ हामीले नहेरेको चाहिँ छँदै होइन भन्नुभएको छ।
हजुर। नाइ नाइ नाइ, त्यो झुट हो, त्यो त्यस्तो होइन। भन्न त जे पनि भन्नुहुन्छ, तर मलाई गर्ने व्यवहार मलाई मात्रै थाहा छ।
के के गर्नुभयो तपाईँमाथि भएका अलिकति अभद्र व्यवहारका बारेमा पनि खुलाउनु नि त तपाईँ।
हजुर, अब मैले भन्न खोजेको म एउटा बुहारी मान्छे हो है, उहाँहरूले जे अराउनुहुन्छ, जे गर यसो गर उसो गर भने मैले नाइ भन्ने कुरा आउँदैन होइन, गर्छु। तर उहाँहरूले खोइ कुन तरिकाले भन्नुहुन्थ्यो, मलाई एकदम आफ्नो घरको सदस्य जस्तो ठान्नुहुन्थेन उहाँहरूले।
छोरी जस्तै माया दिएर राखेका थियौँ भनेर उहाँहरू रुनु पनि भएको छ भिडियोमा।
नाइ नाइ, त्यो रुने नाटक हो, मलाई नि थाहा छ, सबलाई दुनियाँलाई थाहा छ, गाउँलाई पनि थाहा छ, सबलाई थाहा छ। फुपू यहाँ मलाई बिहा गरेन फुपू सब उहाँहरूले पनि कति दुःख पाइराख्नु भएको छ मेरो लागि। धेरैचोटि भयो झगडा भयो। म फुपूमा पहिला पनि यहाँ आएर 15 दिन यहाँ बसेर यही घरमा बसेर म गएको हो। धेरैचोटि यस्तो भइसक्यो। अब म भनेको म बस्दिनँ फुपू, यो घरमा बस्दिनँ, बरु मलाई छुट्टै कहीँ बस्छु क्या माइत गएर बस्छु भन्दा पनि उहाँहरूले त माइत जान पाउँदैनस्, यहाँबाट निस्किन पाउँदैनस् भने। त्यसो भए माइत जान नपाउने मैले खानु के त, मैले केही न घरबाट दिन्छु न यहाँ श्रीमानले दिनुहुन्छ, म के गरी खाने त फुपू? अब जेसुकै होस् मलाई यिनीहरूले दुःख दियो, म आफ्नो तरिकाले गरेर खान्छु भनेर म हिँडेको होस्।
अब घर त छोडेर जानुभयो, आफन्ती, आफ्नो छोरा, समाज, हरेक कुरालाई भुलेर तपाईँ बेखबर हुनुभयो।
हजुर हजुर।
त्योमा पनि तपाईँका फोनहरू स्विच अफ भए, अनेकन कुरा थियो।
हजुर।
त्यसरी बेपत्ता त हुनु थियो, तपाईँ छुटिनु थियो, तपाईँ दबावमा भए, अन्य कुराहरू थियो होला। तपाईँ प्रहरी प्रशासनमा जान सक्नुहुन्थ्यो होला, गाउँका कोहीजना मान्छेहरूलाई चाहिँ भेला गरेर कुराकानी गर्न सक्नुहुन्थ्यो होला।
होइन सर, होइन सर, गाउँको मान्छे भेला गरेको नगरेको होइन सर, भेला गर्ने धेरैचोटि भयो, तर गाउँको मान्छेले केही गर्न सकेन, केही उपाय लाउन सकेन। मैले सहयोग मागेको गाउँमा पनि मान्छे बटुल्ने यताउति सबै भइसकेको।
फोनहरू अफ गर्नुभयो नि तपाईँ घर छोडेर निस्किँदाखेरि, त्यस्तो बाध्यता के थियो फोनै अफ गर्ने?
नै मलाई यिनीहरूले यति साह्रै टेन्सन दिनुभएको थियो कि मलाई केही कहीँ जान पनि नदिने, माइत यस्तो माइत जाँदा पनि किचकिच गर्ने, यस्तो गर्ने, कहीँ हिँड्दा नि कराउने। त्यही भएर मलाई यति साह्रै धेरै वर्ष भइसक्यो दुःख दिएको, यिनीहरूलाई पनि यस्तै गर्छु म भनेर, यिनीहरूलाई म जति दुःख दिएछ नि मलाई नि यिनीहरूलाई यस्तै दुःख दिन्छु भनेर म कन्ट्याक्ट विहीन भएर बसेको।
कहाँ जानुभयो तपाईँ यहाँबाट निस्केर जाँदै गर्दा कहाँ जानु?
म साथीकोमा गएर बसेँ सर।
साथीकोमा त भोलि प्रुफ दिनुपर्ने होला तपाईँले, कहाँ जानुभयो खुलाइदिनु न अहिले।
हुन्छ, हस्, हजुर। म झापा साथीकोमा गएर बसेको सर।
तपाईँहरूको सबै कुरा लोकेसन हेर्दाखेरि पनि झापा नभएर अन्यत्रै गएको भन्ने कुराहरू पनि भोलि प्रुफ हुन सक्छ नि।
हुन्छ ल सर।
केटा साथी, केटी साथी
केटी साथी।
कति समय बस्नुभयो त्यहाँ, बसेर के गर्नुभयो तपाईँ?
म गएर केही गरेन सर, म यसो गएँ बसेँ, केही गरेन।
तपाईँ त्यहाँ जाँदै गर्दाखेरि तपाईँको आफन्तीहरूसँग तपाईँ सम्पर्कमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? तपाईँको फुपूसँग
नै थिएन
तपाईँ कोहीसँग सम्पर्कमा हुनु भएन?
कोहीसँग।
तपाईँ अहिले घर छोडेर जानुभयो, तपाईँको बच्चा छ, श्रीमानले त बाइचान्स त्यो विवाद भयो होला है, उहाँसँग मनमुटाव रह्यो होला, श्रीमानको परिवारसँग मनमुटाव रह्यो होला, मन दुख्यो त्यसरी निस्केर जानुभयो होला।
हजुर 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 हजुर
तर बच्चाको माया त लाग्थ्यो होला नि, तपाईँले बच्चालाई बेला बेला फोन गर्न मन लाग्थ्यो होला, तपाईँले किन सम्पर्क गर्नु भएन?
हजुर। लाग्छ सर।
त्यसरी घर छोडेर जाँदै गर्दा मैले चाहिँ गल्ती गरेको हो भन्ने महसुस गर्नुभएको छ कि छैन तपाईँले?
अब गल्ती त भन्नाले अब यस्तो लाग्छ, बच्चाको माया त लाग्छ सर। अब घरमा सम्झिँदाखेरि फर्केर जानु मन लाग्दैन। घरमा गरेको व्यवहारहरू म जानु मन लाग्दैन घरमा।
के कुरा चाहिँ तपाईँलाई अति असह्य हुन्थ्यो त्यो घरमा चाहिँ?
अब यस्तै हो, मैले भने नि अब घरमा कसको अनुहार कसको आधारले बस्ने। सासू ससुरा आफ्नो तरिकाले हिँड्नुहुन्थ्यो, आफ्नो तरिकाले गर्नुहुन्थ्यो, बुढो आमा आफ्नो तरिकाले हिँड्नुहुन्थ्यो। अब म के गर्नु, कसको मुख हेरेर बस्नु?
तर त्यहाँ वरिपरि तपाईँको छिमेकीहरू, वरिपरिका मान्छेहरूलाई सोध्दै गर्दाखेरि पनि खासमा घरबाट त्यस्तो किसिमको यातना चाहिँ गीता गाहालाई हँदै होइन भन्ने कुराहरू पनि आइरहेका छन् नि।
नै नै, सब झुट हो सर, सब झुट हो, सबलाई थाहा छ, गाउँमा सबलाई थाहा छ।
सरसर्ती भन्नुपर्दा तपाईँमाथि के के त्यस्तो चाहिँ दबावहरू भए, कुट्ने, लखेट्ने, घरबाट निस्किजा भन्ने कुराहरू अलिकति क्लियर रूपमा बताइदिनुहोस् न।
हजुर
तपाईँ अलिकति स्पष्ट रूपमा के जवाफ आइरहेको छैन भने तपाईँ त सामान्य रूपमा त्यो विवादलाई लिएर नै घर छोडेर गएको जस्तो देखिरहेको छ।
हजुर।
खास मुख्य कारण चाहिँ तपाईँ घर छोडेर जानुको कारण बुझ्न सकिरहेको छैन अहिले।
अब श्रीमानकै कारणले गर्दाखेरि अब उहाँ मैले भनेको केही नटेर्नु है सर। म यता फुपूकोमा आउँदा पनि कहाँ गएर आइस, म दिदी, मेरो दिदी भेनासँगै हुनुहुन्छ, म दिदी भेनासँग सँगै यहाँ कहिलेकाहीँ बसिन्छ, ढिलो पनि हुन्छ, आइन्छ, उहाँहरूले बोलाउनुहुन्छ आऊ खान यताउति, कहिलेकाहीँ पार्टी हुन्छ सर, जाँदाखेरि उहाँहरू सासु ससुरालाई के भन्नुहुन्थ्यो, कहाँ गएर आइस, मेरो दिदी भेना पुरुप हुनुहुन्छ, मेरो बाबु पनि छ, बाबु पनि सँगै लिएर आउँछु, लिएर जान्छु, राति किन आइस यतिखेर भनेर कराउने। अनि दिदीकोमा पनि दिदी नजिकै रुम हुनु, दिदीको रुम पनि नजिकै छ, उहाँ जाँदा बसिन्छ। अब बस्दा पनि बुढोले कहाँ गएर आइस भन्ने ढोका थुनिदिने, दिदीसँग त त्यति उसको त्यति उस छैन, दिदीसँग पनि रिसाउने, त्यति बोल्दैन ऊ पनि। त्यही भएर मलाई जाँदाखेरि बाबुलाई पनि थाहा छ, हामीलाई कतिचोटि ढोका लगाइदियो बाबु र म बाहिर कतिचोटि बस्यौँ, त्यस्तो किन गर्नुहुन्छ, हामी बाहिर कहाँ गएको छौँ र भन्दाखेरि बाबु र म उसले बाबु र मैले कतिचोटि ढोका ढकढकायौँ। अनि उसको आमा उठेर हामीलाई पनि कराउनु भयो, राति राति किन हिँड्छस्, होइन म कतै गएको छैन, राति गए पनि ल हिँड्नु नि त, म कहाँ गएको छु, बाबु छ, मैले यहाँ गएको छु भनेर प्रुफ देखाउँछु आउनु भनेर उसलाई भन्दाखेरि अनि पछि कराएर ढोका खोलिदिनुहुन्थ्यो।
बुहारी मान्छे कता कता त्यो रातमा हिँड्दै गर्दा घर सल्लाह गरेर निस्किनुपर्छ कि भन्ने पनि तपाईँले सोच्नु भएन कि भन्ने पनि हुन्छ नि, त्यो बानी हो।
नाइ नाइ, म टाढा गए पो एउटा कुरा हुन्छ, मैले गल्ती गरिराखेको छु भन्ने हुन्छ नि, म कहीँ गएको छैन त, आफन्तीकोमा गएको छु, उहाँहरूलाई पनि थाहा छ नि म कहीँ जाँदैन, गए पनि फुपूकोमा आउने, म धेरै यहीँ आउने हो, फुपूकोमै आउँछु, कहीँ जाँदैन, यतै दिदीको रुममा हो म जाने।
यो घटना सिर्जना भयो, तपाईँ के भन्नुहुन्छ त यो घटनालाई लिएर? जस्तो अब तपाईँले पनि उसको गल्ती छ भन्ने अनि उहाँले पनि तपाईँको गल्ती भन्ने, एकअर्कालाई यो आरोप लगाउने कामले तपाईँहरूलाई नै कता कता तपाईँहरूकै भविष्य डामाडोल हुन छ कि भन्ने एक किसिमको डर पनि पैदा भइरहेको छ। थप रहे तपाईँको बच्चा पनि छ है, भोलि हुन त तपाईँहरू सम्बन्ध विच्छेद गर्नुहोला, छुट्टा छुट्टै भएर बस्नुहोला, त्यो तपाईँहरूको पाटो हो।
हजुर हजुर
तर हामी पनि यो चाहन्छौँ तपाईँ बेखबर हुनुहुन्थ्यो, सम्पर्कमा आउनुभयो, सकभर मिलेर जानुहोस्, मिलेर गएको जस्तो राम्रो छैन।
हजुर
तपाईँको बच्चाको भविष्यलाई पनि तपाईँहरूले हेर्नुपर्छ।
हजुर।
यो तपाईँहरूको एकअर्कालाई चाहिँ आरोप लगाउने खेल हो अथवा चाहिँ सत्य कुराहरू पनि तपाईँ लुकाउन खोजिरहनु भएको छ?
छैन, के को सत्य कुरा केही छैन। म सत्य कुरा जे हो म त्यही बोलिराखेको छु, त्यस्तो केही छैन।
तपाईँको श्रीमानले के के आरोप लगाउनु भएको छ? पक्कै भिडियो हेर्नुभयो तपाईँले, के के कुरा झुटा छन् तपाईँले भन्नुहोस् त।
हेरेको म भिडियो उसले भनेको छ 7 लाख रुपियाँ लिएर गएको छ। उसले बच्चाको फी तिर्न त सक्दैन भने, घरमा ल्याएर एउटा स्वास्नीलाई पाल्न सक्दैन भने उसले 7 लाख रुपियाँ कहाँबाट ल्यायो? मैले पनि हिजो म इलाका गएर म आएर सिधै मैले यो भिडियो देखेँ, मलाई यतिसम्म आरोप लागेको रहेछ यसले मलाई भनेर म सिधै आएर म यो फुपूकोमा आएको छु। फुपूमा आएर फुपू मलाई यसले यस्तो यस्तो आरोप लगाएको छ भने, मलाई पैसा लगेछ भनेर म थानामा गएँ। सिधै आएर फुपूलाई सबलाई फोन गरेर थानामा हिँड्नु, थानामा गएर गएँ। उसले भन्यो मैले लिएँ होइन, लगे छैन, सबै लगे छैन, केही छैन भनेर भन्यो उसले। अनि उसले पुलिसले के भन्नुभयो, होइन उहाँले केही लगेको छैन भने किन लम्बा चौडा कुरा गर्नु पर्यो, तपाईँहरू मिल्नुहुन्छ कि मिल्ने भए मिल्नु, होइन भने अब मिल्दैन भने मिल्दैन भन्नुभयो। अनि मैले भने उसले पनि भनेको थियो, मैले भिडियोमा हेरेको छु, उसलाई म स्वीकार्दैन राख्दैन, उसले मलाई साइन गरिदियो आओस् मात्रै भनेको छ सर। ठिक छ, मैले उसले त्यस्तो भन्छ भने मलाई पनि ठिक छ, उसँग बस्नु छैन मलाई सर भन्दै उसले सरले के भन्नुभयो भन्दा त्यसो भए लम्बा चौडा कुरा गर्नु केही पर्दैन, पुरा साइन गर्दै हुन्छ। उहाँले केही लैजानु भएको रहेनछ, उसले झुटो आरोप, मैले उसलाई भने, उसले अगाडि राखेर भने मलाई किन झुटो आरोप लगाउनु भयो, पैसा लग्यो गहना लग्यो भनेर भन्दा होइन तँलाई बोलाउन न्युले मैले यसरी भनेको हो भने उसले, त्यही हो बोलाउने न्यु उही हो, त्यसरी बोलाउँछन्। तँलाई म पहिला पनि भनेको थिएँ, म मेसेन्जरमा सर, मैले मेसेन्जरबाट उसलाई पनि सासूलाई भनेको थिएँ, बोलाउनु भएको थियो मलाई, नबोलाएको नि होइन, एकछिन रोक्नु मसँग पैसा छैन म पछि आउँछु न त भनेर भन्दा भन्दा उहाँहरू मिडियामा जानुभएछ। ठिक छ केही छैन, मलाई जति गर्नुभएको छ नि उहाँलाई पनि अगाडि ल्याएर बोलाउनु, म पनि उहाँ बोल्न चाहन्छु श्रीमानसँग।
एउटा कुरा रह्यो, तपाईँको श्रीमानले चाहिँ पैसा खाएर गएको भन्ने तपाईँमाथि लागेको आरोप, यदि त्यो कुराहरू प्रमाण छैन भने त्यसको विषय त अलगै भयो, त्यो प्रक्रिया त आउला, नतिर्न पर्ने त्यो पनि देखिएला।
हजुर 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 हजुर
तर रह्यो अर्को कुरा, अर्को आरोप तपाईँलाई चाहिँ आएको छ कि केटासँग बोलेकै हो, तपाईँको सासूले पनि यो भन्नुभएको छ कि ऊ सम्पर्कविहीन भइसके पछाडि मलाई म्यासेन्जरमा कल गरिएको छ, कल गर्ने क्रममा त्यहाँनिर केटा उसैको कोही परपुरुष हो, त्यो चाहिँ उसले चाहिँ अश्लील ओठ बोल्दै मलाई नै गाली गरेको छ भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर। नाइ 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 त्यो होइन। म अब यस्तो छ, उहाँ भाडामा यस्तो भाडामा बस्नेहरू छन् बुढाबुढी, उस झगडा गरेको थियो, उसको बुढीलाई कराएको थियो, तर मलाई होइन। मैले भनेको थिएँ फुपू मेरो मोबाइल बिग्रिसकेछ, मेरो मोबाइल स्विच अफ हुन लाग्छ फुपू, दिदीलाई पनि पहिला भन्थेँ, त्यो दिदीले भन्थ्यो चार्ज गर चार्ज गर अनि बोल भन्नुभएको थियो। ठिक छ म एकछिन चार्ज गर्छु अनि बोल्छु। मेरो धेरै मोबाइल चार्जमा थिएन, चार्ज थिएन। मैले भने दिदी के अरे चार्ज सकिन लाग्यो भन्दा भन्दा मैले भनेको थिएँ, फुपूलाई नि भनेको थिएँ बोल्दाखेरि, भन्दा भन्दा अब स्विच अफ भएको हो, त्यस्तो केही होइन। म बोल्दिनँ।
त्यो बिचमा चाहिँ कुराकानी गर्दै गर्दा, सासु बुहारी कुराकानी गर्दै गर्दा त्यहाँनिर अश्लील ओठ बोलेको मान्छे चाहिँ को थियो खासमा?
हजुर हजुर हजुर। त्यही भाडामा बस्ने भाइ बहिनी थियो यसो।
तपाईँको फोन खोसियो अरे नि त।
नाइ नाइ मेरो फोन खोसेको होइन, मेरो फोन खोसेको होइन। मैले भनेको थिएँ मेरो मोबाइल स्विच अफ हुन लागेछ फुपू, बोल्दा बोल्दा स्विच अफ भएको, तर खोसेको होइन।
तपाईँको श्रीमानले यो पैसा खाएर गई भन्ने किसिमको आरोप आइसके पछाडि मात्रै तपाईँ यहाँ सम्पर्कमा आउनुभएको, नत्र भने तपाईँ सम्पर्कमा आउनुहुन्थेन।
हजुर। होइन आउँथेन आउनलाई, यिनीहरूलाई एकछिनलाई यस्तै गरौँ, कस्तो गर्दो रहेछ के गर्दो रहेछ, मैले त्यति मात्रै भनेको, त्यस्तो होइन। म पनि म कहाँ जान्थेँ र, मेरो पनि आफन्ती सबै यहीँ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, म कहाँ जान्थेँ र, म कहीँ जान्थेन।
तपाईँ साथीकोमा बस्नुभयो यति लामो समयसम्म सबैबाट बेखबर भएर तपाईँ श्रीमानले लगाएको आरोप खण्डन गर्न यहाँ आउनुभयो।
हजुर हजुर
अब के हुन्छ तपाईँको प्रक्रिया?
हजुर।
उहाँसँग तपाईँ मिलेर जाने हो कि
नै नै सर, थाना गयो, थाना पुलिस भइसक्यो, सबै कागजपत्र भइसक्यो।
के कुरा भइराखेको छ? अब तपाईँ जुन पनि आरोप आएको हुनाले पनि तपाईँले यो क्लियर गरिदिउँ कि हेर्ने दर्शकहरूले पनि तपाईँले धेरै आरोपहरू अथवा गालीहरू आइराखेका छन्।
हजुर
बच्चा छोडेर जान नहुने थियो, घर विवाद भइसके पछाडि प्रहरी प्रशासनदेखि लिएर समाजका केही त्यस्ता अभियन्तासँग भेटेर भए पनि यो कुरालाई छलफलमा ल्याउन सकिन्थ्यो, त्यसरी छोडेर किन गएको भन्ने किसिमका पनि आरोपहरू आएको छन्।
हजुर हजुर हजुर।
त्यो हुनाले तपाईँ मिलेर जानुहुन्छ अब अथवा उहाँसँग छुटिनुहुन्छ?
म छुट्टिन्छु, उहाँ उसँग त बस्दै बस्दैन। म धेरैचोटि भइसक्यो म उसँग, उसको आनी बानी सबै थाहा भइसक्यो, म उसँग बस्दैन।
गल्ती त तपाईँको पनि त भएको छ नि। यो सरसर्ती हेर्ने हो भने घर छोडेर हिँडिदिनु भयो, सबैसँग सम्पर्क
हो, मेरो गल्ती ठिक छ, मेरो गल्ती भनेको घर छोड्नु हो सर। मैले त्यति मात्रै गल्ती गरेँ, घर छोड्नु हो, तर मैले त्यस्तो उस गरेको छैन।
विवाह गर्नुभयो, जिन्दगी सँगै बाँचौला सँगै कटौँला भन्ने ध्येयका साथ यति लामो पार त गरिसक्नुभयो, तपाईँको बच्चा छ, यसलाई यतिकै चाहिँ उहाँसँग म बस्दैन भन्ने कुराहरूलाई ल्याएर भोलि छोराको भविष्य आफ्नो भविष्य बर्बाद गर्न तपाईँहरूलाई रहर त छैन होला।
हजुर हजुर।
तर यो बिचमा पनि मिल्नु नमिल्नु पर्ने बाध्यताहरू के हुन सक्छन्?
छैन।
तपाईँले खुलाउनु पर्यो भने किन तपाईँ मिल्न सक्नु हुँदैन उहाँसँग? हिजो तपाईँहरू 11 वर्षसम्म सँगै रहँदाखेरि मिल्नुभयो, बस्नुभयो, बच्चा बच्ची भए, तर अहिले आएर तपाईँहरूको सम्बन्ध यसरी किन चाहिँ छुटिनेसम्म पुग्यो?
हजुर। भने उसले अब मेरो कुनै चासो राख्दैन, ऊ आफ्नो तरिकाले हिँड्छ। म कहीँ गए पनि उसले नराम्रो बोल्छ भने आफ्नो आफ्नो आफू चाहिँ फ्री तरिकाले हिँड्छ। म कहीँ जाँदाखेरि उसले आरोप लगाउँछ, घरमा पनि त्यस्तै हो। म त्यही भएर म बस्दैन सर, बरु जसोको जे हुन्छ म एक्लै गरेर जे गरेर गर्छु, तर म उहाँसँग बस्दिनँ।
तपाईँ नबस्ने निर्णय नै गर्नुभएको छ।
हजुर, नबस्ने।
तर पनि उहाँले भोलि मायाले यतिका दिनसम्म यतिका वर्षसम्म हामी दुवैबाट यो किसिमको गल्तीहरू भएका हुन् भन्ने सवालमा केही त्यस्तो तपाईँहरूबिच सहमति हुन सक्छ या सक्दैन?
हजुर। नाइ, म त बस्दिनँ सर। उहाँ उसले पनि भनिसकेको छ, तँलाई राख्दै राख्दिनँ। उसले पनि पहिला पनि भन्थ्यो केटीसँग झगडा, उसको पनि सबै मोबाइल चेक गरेर सबै भेटेको, मैले पनि नभेटेको होइन सर। अनि भेट्दा कुराकानी म भिडियो पनि भेटेको, भिडियो सबै भेटेको छु उसको मोबाइलमा।
के भेट्नुभयो? कुराकानी गरेको मात्रै भेट्नुभयो कि भिडियो भन्नाले अश्लील भिडियो?
ऊ आइमाईको सबै भिडियो देखेको मैले सबै।
भिडियो भन्नाले भिडियो कल गरेको कि के कस्तो?
नै नै सर, यस्तो रुममा लगेर भिडियो गरेको सबै उसको मोबाइलमा थियो।
तपाईँको घरकै रुममा ल्याएको कि बाहिर कस्तो?
नै नै, बाहिर रुममा लगेको, बाहिर रुममा थियो, हाम्रो रुममा होइन।
भनेपछि तपाईँको श्रीमान पनि अन्य कोही महिलासँग बसेको तपाईँले भिडियो प्रुफ पाउनुभयो,
हजुर हजुर, प्रुफ पाएँ। प्रुफ पाएर मैले त्यही भएर उसँग म झगडा गरेँ। यस्तो एकचोटिलाई त ठिक छ छोडिदिन्छु भने उसलाई छोडिदिएँ। अनि आमालाई पनि भने, हेर्नु न मैले यस्तो यस्तो देखेँ भने, उसले आमाले पनि भन्नुभयो तैँले यस्तो देखेको भए पुलिस थाना लान सक्थिनस् भनेर भन्नुभयो। हुन त मेरो गल्ती भयो, मैले उसलाई भन्ने बित्तिकै उसले डिलिट गरिसक्यो भिडियो, तर मैले लगेन, एकचोटिलाई छोडिदिउँ भन्यो, तर उसको बानी सुध्रेन। एउटा केटीलाई मैले कतिचोटि सम्झाउन हामी ऊ सासू बुहारी पनि गयौँ, जाँदाखेरि उसले के भन्यो, त्यहाँ गइहाल त, त गइस् भने त मरिस् कि के मरिस् भनेर जान भनेर उसले भन्थ्यो मलाई। अनि मैले यस्तो नगर्नु यस्तो नगर्नु कतिचोटि उसलाई केटीलाई सम्झाउन जान्छु मात्रै भन्दा पनि उसले घरमा आएर तोडफोड हरेक चिज गरेछ। अहिले पनि देख्नुहुन्छ तपाईँ, जानु कोठामा जानु, सिसाको झ्यालहरू कुनै पनि छैन, झ्यालको सिसाहरू सब तोडफोड गरेको त्यसैले हो। यसरी हाम्रो त्यही केटीको कारणले गर्दाखेरि त्यसलाई सम्झाउन जान्छु, किन यस्तो गर्छस् भनेर सम्झाउन जान्छु भन्दाखेरि जा त मात्रै भनेर म यस्तो बाटोमा के पुग्न यति मात्र बाहिर निस्किने के पाएको थियो, उसले ल जा भनेर पुरै झराम झुरुम झराम झुरुम यस्तो गरेर हान्यो है सिसा। सिसा हानेर उसको यस्तोमा काटेको छ, काट्यो अनि खुनै खुन भएको थियो, तर मैले हेरेन। भेनाजु आएर उसलाई हस्पिटल लगेँ, यस्तोमा मात्रै काटेको थियो। अनि किन आमाले पनि कराउनु भयो, आमाले पनि हान्नु भयो, त किन बौलाउँछस् यसरी, किन तेरै गल्ती छ किन बौलाउँछस् भनेर पनि भन्नुभएको आमा।
छोरालाई हान्नुभयो, त्यसपछि के भन्नुभयो उहाँले?
हजुर, हान्नुभयो। होइन यस्तो तैँ नै गल्ती गर्छस्, तैँले नै यस्तो गर्छस् भनेर भन्नुभयो। अब म त केही बोल्नु, अब के बोल्ने, त्यसले त केही बोले त तोडफोड गरिदिन्थ्यो, हान्छ कि भन्ने डर हुन्थ्यो। अब पछि पछि त अब समाज पनि त्यस्तै भएन, धेरैचोटि भयो, समाज पनि बुटोले समाजले पनि केही गर्न सकेन, मिलेर मात्रै बस्यो मिलेर मात्रै बस्यो भन्नुहुन्थ्यो। तर मलाई के खान्थ्यो, के गरी बस्थ्यो, के लाउँथ्यो भने कसैले पनि सोधेन, मात्र त्यति मिलेर बस मात्रै भन्नुहुन्थ्यो समाजले। अब मिलेर मात्रै बसेर के गर्ने? मान्छेले देख्दाखेरि हो एउटा छोरा छ, एउटा बुहारी छ, एउटा नाति छ, हामी 5जना परिवार मात्रै छौँ, तर त्यो भित्र के भइराखेको छ भने मान्छेले समाज बाहिरले त देख्दैन नि, जुन भोग्नेलाई मात्रै थाहा हुन्छ।
के भन्नुहुन्छ अन्तिममा? तपाईँलाई विविध आरोपहरू लागेका छन्, ती आरोपहरू तपाईँले यहीँबाट खण्डन गर्नु पर्यो भने के भन्नुहुन्छ?
हजुर, धेरै। हजुर।
धेरै कुराहरू छन्, तपाईँको श्रीमानले बोलेका कुराहरू पनि झुट भन्नुभएको छ, त्यसको अब अन्य प्रक्रियागत रूपमा हामीले केही कुरा तपाईँहरूको छलफलबाट के निष्कर्ष आउँछ त्यो पनि देखाउनेछौँ, होइन?
हजुर। हजुर। हजुर।
तपाईँ अन्तिममा के भन्नुहुन्छ?
अब के भने म उसँग बस्दिनँ। अब म उसँग बस्नु पनि अब आवश्यक छैन। उसले पनि उसको आनी बानी सबै कुरा थाहा भइसक्यो। अब यत्रो उमेर भइसक्यो, ऊ नसुध्रिने, ऊ केटाकेटी जस्तो पारा गरेको हुन्छ। अब गरेरै अझैसम्म पनि त्यस्तै गरिराखेको छ। म उसँग जिन्दगी काट्न उसँग गाह्रो छ सर। म उसँग बस्दैन। आफ्नो तरिकाले अब जे गर्नुपर्ने म गर्छु।
यो क्लियर गरिदिनुहोस् कि तपाईँ कोही मान्छेसँग पहिला हिँडेको हो या होइन? यो कुरा बार बार आइरहेको छ, यो चाहिँ ठोकुवा साथ भन्नु पनि भएको छ कतिले, होइन?
म हजुर। हजुर।
तपाईँकै आफन्तीहरूले भन्नुभएको छ,
होइन, हिँडेको छ भने प्रमाण देखाओस् न, यो केटासँग गएछ, यो केटा हो, यो केटा हो भने सबै प्रमाण देखाओस् ल। उनीहरूले जिम्मा लगाइदिन्छ भने म जान तयार छु ल। मान्छे देखाओस्, यो हो त्योसँग गएको छ भनेर जिम्मा लगाइदियोस्।
त्यसको सजाय के हुन्छ तपाईँ भोग्न तयार हुनुहुन्छ।
हजुर।
भोलि त कहाँ गएर बसेको थिइस् भन्ने कुरामा तपाईँ जुन झापा भन्नुभएको छ, झापा जानै चाह्यो भने तपाईँको परिवार त्यही गएर बुझ्नै चाह्यो भने तपाईँ ओके जान
हजुर। हजुर। हुन्छ, म लैजान्छु, ओके लैजान्छु झापा। हजुर, लैजान्छु।
तयार हुनुहुन्छ, त्यही भन्नुहुन्छ अन्तिममा।
हजुर। हजुर।
दर्शकहरूले आरोप लगाउनु भएको छ, त्यो आरोपलाई तपाईँले कसरी मेट्नुहुन्छ?
आरोप त अब मलाई मान्छेहरूले नबुझी नबुझी जे पनि भन्छ, तर उसको पनि दिदी बहिनी छ, उसको पनि होइन, त्यही त्यस्तै भइदिएको भए त्यो उनीहरूलाई पनि थाहा हुन्थ्यो कि होइन मैले के गरेँ। मान्छेहरू सबै कोही मातेर हिँड्छ, कोही बाध्यताले हिँड्छ होइन सर। तर उनीहरूले उहाँहरूले भन्नुभएको छ नि मलाई यस्तो उस्तो गरे हुन्थ्यो, यसलाई उस्तो गरे हुन्थ्यो, यस्तो गरे, मान्छे नबुझिकन नबोलिदिनु होला भन्छु म वास्तविकताको।
त्यही भन्नुहुन्छ,
हजुर।
त्यही हो तपाईँको भनाइ।
हजुर।
अरू केही छ तपाईँको भनाइ अन्तिममा?
छैन अरू अब उहाँसँग अब उसको अन्तबाट हुन्छ। हजुर।
छलफलबाट के आउँछ त्यही नै हो तपाईँको निष्कर्ष।
हजुर। हजुर।
दर्शकबिन, यति बेला हामीले गीता गाहा जो चाहिँ घरबाट बेपत्ता भएको करिबन 2 महिना पुग्नै लाग्दाखेरि हामीले सम्पर्कमा ल्याएका छौँ र 1 महिना अगाडि हामी चाहिँ मनोज गाहाको घरमा आएर गीता गाहाको रिपोर्टिङ गरेका थियौँ र कुरा थियो कि घरबाट बेपत्ता भइसके पछाडि गीता गाहा यति बेला सम्पर्कमा आएर आफ्ना केही कुराहरू राख्नु भएको छ। योभन्दा पछाडि के के प्रक्रिया हुन्छ र छलफलबाट के कस्तो निष्कर्षहरू आउनेछ त्यो चाहिँ हामीले हाम्रो भ्युअर्सहरूलाई देखाउनेछौँ। अन्तिम छलफल उहाँहरू मिल्ने नमिल्ने उहाँले अहिले मिल्दैन भन्ने सवालका कुराहरू गर्नुभएको छ, तर पनि उहाँहरूको आम्ने सामने भइसके पछाडि के कुरा गल्ती अथवा कतिसम्म गलत र झुट भन्ने कुराहरू पनि तपाईँ माझ हामी साराभार गर्नेछौँ। यसलाई आज्ञा चाहन्छौँ। फलो भिडियोका लागि हामीलाई हेर्दै जानुहोला।